बट्टाले कागजले यस्तो छेकेको ठाउँ हुँदो रहेछ, देख्नेले त खुसुक्क दिने भएर थाहा हुँदैन। हामीले त बोल्नुपर्छ, त्यहाँ पढेर सुन्नुपर्छ, त्यो वातावरण पनि छैन। मतदान केन्द्र शान्तिपूर्ण तरिकाले सुरक्षित भएर एकजना सहयोगीका साथ जानुपर्छ। त्यहाँ हामी जाने बित्तिकै हामीलाई घेर्न आउने, हामीलाई सोध्न आउने, हामीलाई छेक्न आउने, त्यस्तो गर्नु राम्रो हुँदैन।
मैले त कुनै पनि ठाउँमा अपाङ्गको अ पनि भेटाइनँ। फर्स्ट अफ अल ती पार्टीहरूलाई थाहा छैन कि हामी मान्छे हो कि होइन भनेर। यो चाहिँ एकदम दुःख लाग्छ क्या मलाई। तर मलाई योपालि शङ्का लागिरहेछ, किन भन्दा हामीले इच्छाको व्यक्ति लिएर गएकै कारणले चाहिँ त्यहाँ झगडा सुरु त हुने होइन भन्ने डर पनि लाग्छ क्या कति हदसम्म।
जसले हाम्रो कुरालाई बुझेको छ त्यस्तो व्यक्ति लगेर भोट हाल्न पायो भने बडो ठिक हुन्छ भन्ने लागेको छ मलाई।
अब त्यो भोटिङ राइट भए पनि त उहाँहरूको अपाङ्गता कारणले देख्न सक्नुहुन्न, कति सुन्न सक्दैनन्, कति हात चलाउन सक्दैनन्। अब आम जनताले थाहा पाउने गरेर दिँदाखेरि त गोपनीयता पनि रहेन नि त भोटिङको। त्यसकारण उहाँको मैत्री भोटिङ व्यवस्था पनि हुनु पर्यो।
हामीलाई पनि चाहिँ संसदमा चाहिँ आवाज उठ्ने गरी उठाउने किसिमको चाहिँ व्यक्ति चाहिँ जानु पर्यो सर, त्यही हो।